हुँदै जान्छ उति धेरै मान्छेले चाहिँ सपोर्ट गरेको जस्तो मलाई चाहिँ फिल भइरहेको छ साथीहरू होइन। अनि अस्ति
ल सबैजना आउनु होला छिटो गरेर, पछाडितिरबाट पनि।
ए पछाडि पो आउनुभएछ, उहाँ त देखेको थिइनँ। अनि पहिला हेलो एभ्रिवान, नमस्ते, सेवा सेवारो, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा है त साथीहरू। मलाई लाग्छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु साथीहरू होइन। आज चाहिँ तपाईँले एकदम कमेन्ट गर्नुभएको, माया गरिदिनु भएको, मेरो अरू केही नहेरे पनि यो टोपी चाहिँ वाच गरिराख्नु भएको, यो टोपी लाएर फेरि पनि आइसकेको छु साथीहरू होइन। यहाँ पछाडि देख्न सक्नुहुनेछ श्रमदान आजको दिन चाहिँ रहेको छ, शनिबारको दिन रहेको छ होइन। एकदमै चिसो चिसो मौसममा हामी चाहिँ डाँडामा आइपुगिसकेको छौँ साथीहरू होइन। यहाँ पछाडि श्रमदानको मेला लागिरहेछ साथीहरू, यहाँनिर देख्न सक्नुहुनेछ। बस पनि यति भिड छ कि यति धेरैवटा छ कि दसवटाभन्दा ओभर भन्नु त नमिल्ने, 9-10 वटा कतिवटा छ, मलाई ठ्याक्कै मैले गनेको चाहिँ छुइनँ, अझ आउन बाँकी नै पनि छ। यति धेरै मान्छेको भिड पनि यति धेरै छ साथीहरू, देख्न सक्नुहुनेछ। आज शनिबार यस्तो जङ्गलमा पनि यति धेरै माया सपोर्ट पाइराख्नु भएको छ मेरो हर्क साम्पाङले है साथीहरू। यति धेरै श्रमदाताहरू आउन सफल आज चाहिँ शनिबारको दिन क्या। अब जति विरोध विरोध हुँदै जान्छ उति धेरै मान्छेले चाहिँ सपोर्ट गरेको जस्तो मलाई चाहिँ फिल भइरहेको छ साथीहरू होइन। अनि अस्ति
ल सबैजना आउनु होला छिटो गरेर, पछाडितिरबाट पनि।
ए पछाडि पो आउनुभएछ, उहाँ त देखेको थिइनँ। अनि पहिला मङ्गलबार चाहिँ अलिक कम हुन्छ भने शनिबार चाहिँ एकदम भव्य हाम्रो श्रमदान रहेको छ साथीहरू होइन। तपाईँहरूले देख्न सक्नुहुनेछ साथीहरू होइन।
गाइड गर्नु है पुरानाहरूलाई।
अनि श्रमदानको मेला रहेको छ यो।
ल अब एकछिन है, तपाईँहरू श्रमदाता।
हामी चाहिँ दोस्रो कोका सेकेन्डमा छौँ हामी होइन।
ए ल ल अब एकछिन है, ल अब एकछिन, ल सबैजना प्लिज, सबैजना प्लिज, अब कोही पनि नबोलिदिनु होला प्लिज, चकमन नै रहौँ, चकमन नै रहौँ है। है चराचुरुङ्गी कराउँदैछ कि छैन एकचोटि सुनौँ त। हो ल, साइडमा नबोलिदिनु होला, साइडमा नबोलिदिनु होला कोही पनि है। पुराना श्रमदाता नयाँ श्रमदाता कोही पनि साइडमा कोहीसँग पनि नबोलिदिनु होला। 2 मिनट जति म यहाँ सानो कुरा राख्छु, त्यस पछाडि हामी जान्छौँ। किन नबोल्नु होला भन्दाखेरि मैले भनेको कुरा सुनेन भने भरे मिस्टेक हुनसक्छ क्या, त्यसले गर्दा सेफ्टी ब्रिफिङ भनिन्छ होला यसलाई, त्यो गर्नुपर्ने हुन्छ। सबैजनालाई हार्दिक स्वागत छ। हाम्रो चाहिँ नि आज 2081 साल मङ्सिर महिनाको 29 गतेको श्रमदानमा हामी यहाँ आइपुगेका छौँ। यो जुगपाखरी भन्ने ठाउँ हो, यहाँ तलतिर जान्छौँ एकछिन हामी। ध्यान दिनु सबैले, सबैजनाले ध्यान दिनु होला प्लिज, कान खोलेर सुन्नु होला। हाम्रो काम गर्ने ठाउँ यहाँ तल हो, तर तल यसरी भेला हुने ठाउँ छैन, साँघुरो छ। त्यसले गर्दा यत्रो धेरै मान्छे नअट्ने भएको कारणले यही नै हामीले सेफ्टी ब्रिफिङ गरिरहेका छौँ। खास काम केही पनि छैन त्यहाँ होइन। पाइपमा डोरी लगाएर डोरीले बाँधेर पाइप तान्दै तल पाखामा होइन उँधो झर्छौँ र पुरानो पाइपलाइन छ, त्यसमा पाइपलाइनमा चाहिँ त्यो पाइप पुऱ्याउने हो, त्यति मात्रै हो काम चाहिँ खास। तर काम थोरै त्यति सजिलो खालको भन्ने जस्तो चाहिँ तपाईँको छैन। त्यहाँनिर चाहिँ अलिकति पाखा पाखा परेको कारणले अब यतातिर पाखै छ होइन, अलिअलि तलतिर भिर पनि छ। त्यस्तो भिरमा त हामी जाँदैनौँ, पाखामा जान्छौँ। पाखामा चाहिँ हामीले पाइप तान्नुपर्ने हुन्छ। त्यसो भएको कारणले ध्यान दिउँ है। हामीले आज हामी ठुलै सङ्ख्यामा छौँ। त्यसो भएको कारणले गर्दाखेरि एउटा पाइपमा सदा चाहिँ हामी 7जना भन्थ्यौँ, आज 10जना जति जाँदा पनि हुन्छ। एकै लटमा पाइप हामी उठाउन सक्छौँ जस्तो मलाई लागेको छ है। त्यहाँ फिल्डमा पनि
हामीसँग चाहिँ ड्रोन पनि रहेको छ,
यो खालको सेतो सर्ट लगाएको मान्छे, त्यो चाहिँ पुरानो श्रमदाता हो।
हेर्न सक्नुहुन्छ तपाईँहरू।
पुराना श्रमदाताहरूले रोल खेल्नुपर्छ होइन, रोल खेल्नुपर्छ भनेको भूमिका खेल्नु पर्यो, त्यहाँ नयाँ आउनेहरूलाई गाइड गर्नुपर्छ। डोरी कसरी बाँध्ने होइन, कतिको दूरीमा बाँध्ने, कसरी बाँध्दा फुस्किन्छ, कसरी बाँध्दा फुस्किँदैन भनेर सिकाउनु होला। ओम जय ओमजी चाहिँ माकुम लगायतका साथीहरू थुप्रै हुनुहुन्छ, तपाईँहरूले त्यो गर्नु होला। र अब तल हामीले पाइप तान्दै लाँदाखेरि होडबाजी गरेर लाँदैनौँ।
हजुर,
फेरि मैले भने होडबाजी गरेर लाँदैनौँ है। अगाडिकोले नसक्ने रहेछ, पछाडिकोले म तानेर लैजाउँ न हुँदैन।
दुर्घटना हुन सक्छ। बाँधेर लगेको पाइप होइन छोड्न पाइँदैन, छोड्यो भने त्यो सुल्केर गएर तल कि त कोसी पुगिजान्छ होइन, कि त कसैलाई लाग्छ।
उहाँको स्ट्यान्ड यहाँ रहेको छ।
कुकुरले हड्डी छोड्छ, म छोड्दिनँ भन्नुभयो। के भन्नुपर्छ अरे? कुकुरले हड्डी छोड्ला, म त्यो पाइप छोड्दिनँ भन्नुपर्छ। यो चाहिँ नबिर्सिनु है, छोड्न पाइँदैन। सुन्नु है, यस्तो यस्तो ठाउँमा पनि झार्छौँ हामी पाइप झार्दाखेरि, ए त्यहाँ चाहिँ यस्तो रहेछ, म उताबाट घुमेर गएर पक्रिन्छु भन्न पाइँदैन।
बिरालो ठाउँ।
त्यो पाइपसँगै यस्तैमा सुल्किँदै झर्ने आफू है। त्यो अर्थमा चाहिँ कठिन काम हो। ध्यान दिउँ है, ध्यान दिउँ है। हामी हिँड्दाखेरि ढुङ्गा लडाउन पाइँदैन। ढुङ्गा लड्यो भने ढुङ्गाले फेरि तल, हामी त्यसरी अब जान्छौँ नि त चेनमा होइन, लाइनमा, ताँतीमा तल ढुङ्गाले लाग्न सक्छ। त्यसले गर्दाखेरि ढुङ्गा पनि लडाउन पाइँदैन। हामी पाइप तान्छौँ, मुख्यतः पाइप तान्ने नै काम हो, तर पानी बोकेर पनि हामीले श्रमदान गर्न सक्छौँ। किनभने पाइप तान्ने मान्छेलाई भरे तल प्यास लाग्छ पाखामा, उसलाई पानी खुवाउनका लागि पनि पानी बोक्ने मान्छेहरू पनि हामीसँग हुन जरुरी छ। पानी पनि बोक्छौँ हामी, तलबाट लान्छौँ। यहाँ होइन, यहाँ छैन, अलि तल भित्रै झरेको छ। अलि अप्ठ्यारो ठाउँहरूमा चाहिँ अगुवाई गर्ने साथीहरूले, पुराना यो टी सर्टधारी श्रमदाताहरूले अगुवाई गर्ने तपाईँको चाहिँ अवस्था हुन्छ। अलि अप्ठ्यारो छ भने त्यहीँ ट्रान्जिट गराउनको लागि बस्नुपर्ने हुन्छ। त्यसका लागि पनि हामीले रोल खेल्नुपर्ने हुन्छ। खास त्यस्तो कुनै ठुलो कुरा छैन होइन। यिनै कुराहरूलाई चाहिँ तपाईँले ध्यानमा राख्नुहोला। पाइप सुल्काउन पाइँदैन होइन, पाइप सुल्काउन पाइँदैन, ढुङ्गा लडाउन पाइँदैन होइन, अत्यन्तै होस पुऱ्याउनुपर्छ। अघिल्लो पाइपलाई जितेर पछिल्लो चाहिँ जानु पाइँदैन। मैले यहाँ 10 जना भनेको छु, 2 जनाहरूले पनि सकिँदो रहेछ भनेर फेरि हेलचेक्राइ पनि गर्न पाइँदैन। मिस्टेक भयो भने दुर्घटना हुन सक्छ। हामी जस्तो आएका छौँ त्यस्तै जानुपर्छ। कुनै किसिमको चोटपटक नलागोस् होइन भन्ने हाम्रो कामना रहन्छ, त्यो ध्यान पुऱ्याउनुपर्छ। र आजको श्रमदानमा आउनुभएको छ, अलिकति यता सरिदिनुहोस् त तलको साथी, अलिकति यता सरिदिनुहोस्।
मिडियाकर्मी
सामुदायिक टोल विकास संस्था धरान 5 देउराली सुनसरीबाट आउनुभएको छ, के अरे ब्यानर लिएर उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु, स्वागत गर्न चाहन्छु। पोखरेन टापु टोल विकास संस्था धरान 5 देउरालीबाट आउनुभएको छ, उहाँहरूलाई पनि हार्दिक धन्यवाद तथा स्वागत गर्न चाहन्छु।
सुनसरी।
गोदावरी टोल विकास संस्था धरान 5 देउरालीबाटै उहाँहरू पनि आउनुभएको छ, उहाँहरूलाई पनि हार्दिक धन्यवाद। त्यसै गरी पिपल डाँडा टोल विकास संस्था धरान 5, चारवटा ब्यानर धरान 5बाट आएको रहेछ, उहाँहरूलाई पनि हार्दिक स्वागत तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु।
उता अर्को पनि छ, उता पर पर
र यी कता छ? ए तल ल, समानता टोल विकास संस्था धरान 5बाट पनि आउनुभएको छ, 5वटा ब्यानर सहित आउनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विकास संस्था। ताली ताली।
टोल विकास संस्थाको अगुवाई गरेर आउनुहुनेहरूलाई, हाम्रो कवि याखाज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। यसो हात हल्लाइदिनुहोस् त, कहाँ हो तपाईँ? पर है।
ए
उहाँको विशेष चाहिँ कोअर्डिनेसनमा हामी आज ठुलो सङ्ख्यामा उपस्थित भएका छौँ। हामीसँग छैन यहाँ मणिजीलाई पनि म धन्यवाद दिन चाहन्छु। कहाँ हुनुहुन्छ तपाईँ? हात हल्लाइदिनुहोस्। केही छैन, उहाँ के अरे उनी हो।
कता? ए उता हुनुहुँदो रहेछ।
र हाम्रो अलङ्कार म्युजिक एकाडेमीबाट पनि आउनु भएको छ, यसो हात हल्लाइदिनु त। निलो टी सर्टमा हाम्रा चाहिँ नि कलाकार गायकहरू पनि हुनुहुन्छ भरे मनोरञ्जन तल भरपुर हुने नै हो है। अरू ठाउँहरूबाट पनि थुप्रै आउनु भएको छ, थुप्रै थुप्रै आउनु भएको छ। यहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु है, हृदयदेखि धन्यवाद दिन चाहन्छु। इलाम र झापाबाट दुईजना मान्छे, दुईजना श्रमदाताहरू आउनु भएको छ। कहाँ हुनुहुन्छ तपाईँहरू? हात हल्लाउनु त। ऊ तल एकचोटि तपाईँ दुईजना यता आइदिन मलाई अनुरोध गरेँ है।
ए
है, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु म एभ्रिडे। त्यसले गर्दाखेरि उता पनि हुनुहुन्छ, झापाहरूबाटै आउनु भएको छ, धन्यवाद छ।
ए
उहाँहरूलाई चाहिँ मैले बोलाउनु कारण उहाँहरू चाहिँ 15 दिन भयो मलाई सघाएको, लजमा बसेन। त्यसले गर्दाखेरि उहाँ दुईजनाको अनुहार मैले देखाउन चाहन्छु यो मासमा होइन। उहाँहरूलाई स्वागत सम्मान गर्न चाहन्छु परिचय दिएर। खदा त छैन, खदा चाहिँ अब आफै बोकेर ल्याउनु, मेरो हातबाट खदा लाउने। र उहाँहरू दुईजनालाई होइन हार्दिक धन्यवाद दिन चाहन्छु। ताली बजाएर युवा भएको कारणले उहाँ युवाको अलि हौसला बढाइदियो। त्यो पनि धरानबाट धेरै टाढो इलाम र के अरे झापाबाट आएर करिब 15 दिन जति भयो उहाँहरू चाहिँ नै होइन।
वाउ,
हुन्छ, thank you, तपाईँहरू तलै गइदिनुहोस्, thank you. र अब धेरै कुराहरू नगरौँ होइन, खाना तलतिरै पाक्छ, तलतिरै खाने हो, एकै लटमा पाइप उठाउँछौँ आज हामी, त्यो दुई तिनचोटि आइराख्नु पर्दैन। तर अन the road होइन, जाने बाटोमा चाहिँ ध्यान दिनुपर्ने धेरै देख्छु म।
ए
र पुराना श्रमदाताहरूले भूमिका सहितको श्रमदान आज गर्नुपर्छ भन्ने पनि म सल्लाह दिन चाहन्छु। अब हामी सदा चाहिँ एउटा गीत सुन्छौँ र गाउँछौँ पनि, श्रमदाता के अरे श्रमदान सँग चाहिँ नि हाम्रो देश, हाम्रो देशको चाहिँ नि परिवेशसँग सम्बन्धित है, त्यो गीत चाहिँ नि सबैलाई आउँछ गाउन? गाउने हो? ल, एकचोटि हात उठाएर यसो चाहिँ देखाइदिनु त, देश बनाउने हातहरू हेरौँ मजाले।
ल, ओ my God, ल
यो हो नि त तरिका है, यो हो नि त तरिका। ल ल, ल्याउनुहोस् गीत खोइ, ल।
गीत ल।
सबैले गाउनु होला, भएन भएन, सबैले गाउनु होला। हेलो, अलिक भोकल माइक खोइ खोइ यही हो। हेलो, सबैले गाउनु है, हुन्छ।
हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश,
हाम्रो धरती,
हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश।
सबैले गाउँदै हुनुहुन्छ? सबैले गाउँदै हुनुहुन्छ?
छ
सबैले गाउँदै हुनुहुन्छ?
छ छ छ। देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, श्रमलो गरौँ अझै सजाएर आफैलाई, हातेमालो गरौँ अझै सजाएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु विदेशीले बचाउँदैन हाम्रो देशको सान, विदेशीले बचाउँदैन हाम्रो देशको सान, हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश। मलाई पनि आउँछ सुन्दा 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 गरेर यो गीतहरू क्या, मलाई पनि पुरा आउने भइगएछ क्या, प्र्याक्टिस चाहिँ गरेको होइन कि, तर पनि आउने चाहिँ भइसकेछ क्या मलाई चाहिँ। यो देशको ढुङ्गा माटो, यही देशको कर्म, यो देशको ढुङ्गा माटो, यही देशको कर्म,
देशमाथि
उठाउने आऊ गर श्रम,
देशमाथि
उठाउन आऊ गर श्रम, रगत होइन पसिना बगाऊ यो देश। यो लास्टको चाहिँ अलिकति मजाले आउँदैन रहेछ क्या मलाई। ओ यो देश ल ल यो देश, हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश। सोह्रै सुको यार। ताली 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 ताली।
म हुँ श्रमदाता।
म हुँ श्रमदाता।
सुनिनँ मैले।
म हुँ श्रमदाता।
म हुँ श्रमदाता।
म हुँ श्रमदाता।
अझै साह्रो। म हुँ श्रमदाता।
म हुँ श्रमदाता।
हेर्दिनँ म अरूको आस।
हेर्दिनँ म अरूको आस।
बन्दिनँ म जिउँदो लास।
बन्दिनँ म जिउँदो लास।
हेर्दिनँ म अरूको आस।
हेर्दिनँ म अरूको आस।
बन्दिनँ म जिउँदो लास।
बन्दिनँ म जिउँदो लास।
सजाउँछु श्रमले परिवेश।
सजाउँछु श्रमले परिवेश।
बनाउँछु म आफ्नो देश।
बनाउँछु आफ्नो देश।
हलो सरी जोतिन्छु म।
हलो सरी जोतिन्छु म।
हलो सरी जोतिन्छु म।
हलो सरी जोतिन्छु म।
मेरै देशको माटोमा।
मेरै देशको माटोमा।
आत्मनिर्भर बन्छु म।
आत्मनिर्भर भन्छु म।
स्वाभिमानको बाटोमा।
स्वाभिमानीको बाटोमा।
वास्ता गर्नु छैन मैले।
वास्ता गर्नु छैन मैले।
वास्ता गर्नु छैन मैले।
वास्ता गर्नु छैन मैले।
कसले मलाई के भन्छ?
कसले मलाई के भन्छ? वास्ता।
आशा हेर्नु छैन मैले।
आशा हेर्नु छैन मैले।
कसले मलाई के दिन्छ?
कसले मलाई के दिन्छ?
ऐना हेर्दा जो देखिन्छ।
ऐना हेर्दा जो देखिन्छ।
उही हो देश बनाउने।
उही हो देश बनाउने।
ऐना हेर्दा जो देखिन्छ।
ऐना हेर्दा जो देखिन्छ।
उही हो देश बनाउने।
उही हो देश बनाउने।
आफ्नो देश बनाउनु छ।
आफ्नो देश बनाउनु छ।
कसको आशा हेर्नु?
कसको आशा हेर्नु?
म हुँ श्रमदाता।
म हुँ श्रमदाता। फाइनल। अब चाहिँ हामी चाहिँ कामतर्फ जान्छौँ साथीहरू।
उहाँहरू सबैजनालाई हार्दिक धन्यवाद छ। ऐना हेर्दाखेरि जो देखिन्छ त्यही मान्छेले देश बनाउँछ।
यस।
तपाईँहरूले यदि हर्क साम्पाङले अथवा कोही कसैले बनाउँछ भनेर आशा हेर्नु भएको छ भने त्यो भुल हो। त्यसले गर्दाखेरि आजको श्रमदानबाट फर्केर गइसकेपछि तपाईँहरूले ऐना हेर्नु नबिर्सिनु होला। ऐना हेर्दा जो देखिन्छ त्यही मान्छेले देश बनाउँछ भने बनाउँछ, नत्र अरूले बनाउँदैन है। त्यो चेतनाका साथ तपाईँहरूले काम गर्नुपर्छ। आज हर्क साम्पाङले बोलाएर हर्क साम्पाङको लागि गइदिए भन्ने होइन। यो देशले तपाईँलाई बोलाएको छ होइन, यो समयले बोलाएको छ। हामी कहिले उठ्ने होइन? हाम्रो छिमेकी मुलुकहरू कहाँदेखि कहाँ पुगिसक्यो, हामी कहिले जुट्ने है? हामी जुट्ने कि नजुट्ने, हामी उठ्ने कि नउठ्ने भन्ने प्रश्नको उत्तर आफैले दिनुहोला।
उठ्ने उठ्ने उठ्ने।
यो अरूले दिने प्रश्नको होइन। तपाईँको चाहिँ यो प्रश्नको उत्तर अरूले दिने होइन, तपाईँ आफैले प्रश्नको उत्तर दिनुहोला। हामी अब बिस्तारै लाम लागेर झर्छौँ होइन, बाटोमा पनि गीतहरू गाउँदै जाँदा हुन्छ। निकै तल झरिसकेपछि मात्रै हाम्रो पाइपहरू छ, एकै लटमा हामी उठाएर जानेछौँ। सबैजनालाई सुरक्षित तरिकाले काम गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अनुरोध छ।
यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद छ।
अब चाहिँ कामतर्फ गइसक्नुभयो साथीहरू, अगुवाई साथीहरू चाहिँ।
काठमाडौँबाट श्रमदाताहरू आउनुभएको छ भन्ने मैले सबैजनालाई धन्यवाद छ, हृदयदेखि धन्यवाद छ हाम्रो चाहिँ मिडियाकर्मी साथीहरूलाई पनि है।
अब हामी पछाडि पछाडि जानेछौँ साथीहरू। तपाईँलाई पनि धन्यवाद छ।
ल अब हामी जान्छौँ र के अरे दिनेशजी लगायतका चाहिँ हाम्रा अगुवाई गर्ने साथीहरू, माइक बोक्ने साथीहरूले गाइड गर्नुहोला। धन्यवाद छ, नमस्कार, धन्यवाद। Thank you, thank you so much. Thank
के भन्नुहुँदैछ उहाँले?
के अरे भ्याइँदैन अहिले। ल ल let's go है।